नमस्कार दर्शकवृन्द, अहिले मेडिकल व्यवसायी दुर्गा प्रसाई भर्खरै मात्र प्रहरी परिषद कार्यालयबाट बाहिर निस्किनु भएको छ। हिजो अस्ति मात्रै उहाँको अभिव्यक्तिमा विभिन्न किसिमले अथवा अन्तरिम सरकारले बयानका लागि बोलाएको छ, तारिकका लागि बोलाएको छ भन्नुहुन्थ्यो।
म तारिकमा थिइनँ, आजदेखि झुक्क्याएर मलाई यहाँ तारिकमा राखी। 1 गतेदेखि अब हामीले आन्दोलनको घोषणा गर्छ भनेर 28 गते बोलाएर मलाई थुन्ने प्लान, 28 गते आउनु पर्ने भनेर। अनि के छ भनेर सोधेको, केही पनि छैन, त्यतिकै आउनुहुन्न भनेर भन्नुभयो। यहाँ आएपछि भए भएरको बयान। अब 28 गते तारिकमा राखियो कि आजदेखि, हजुर आजदेखि घुमाएर तारिकमा राखियो। हेर्नुहोस्, आज सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, 75 जना बच्चाहरूको नि हत्या गराउनलाई प्लान गर्नेहरू चाहिँ आज चुनावमा लडेका छन् सबै रासोपामा लागेर। हामी यो देशमा चुनाव हुनु हुँदैन, देश सिद्धिँदैछ। अहिलेको आवश्यकता चुनाव होइन, अहिलेको आवश्यकता भनेको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरूको होइन घर जग्गा जमिन छुटाउनु पर्ने र हिन्दू अधिराज्य कायम गर्नुपर्ने, राज संस्था देश जोगाउनको लागि हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ भनेर चाहिँ हामी हिँड्ने मान्छेलाई अहिले बयानमा बोलाएको छ। र म एउटा कुरा के भन्छु भने यो व्यवहारले, यो बेहोराले मैले के गरेको थियो म यहाँ आउनुपर्ने भन्नुहोस् त। म तारिकमा थिइनँ, आजदेखि झुक्क्याएर मलाई यहाँ तारिकमा राखियो, 28 गते आउनुपर्ने भनेर। हेर्नुहोस् त, 1 गतेदेखि 2 अब हामीले आन्दोलनको घोषणा गर्छ भनेर 28 गते बोलाएर मलाई थुन्ने प्लान, पहिला नै थुन्नको लागि मलाई तारिकमा राखेको छ, तर म थुनिन तयार, झुनिन तयार। मैले भनेको छु त, उ त्यहाँ तल खरीको रोड बोर्ड छ कहाँ, पहिला शुक्रराज शास्त्रीहरूलाई झुन्याएको। म यहाँको एसएसपी साहबलाई भन्छु, पुलिसको आइजिबी दानबहादुर कार्कीलाई भन्छु, हो मलाई लगेर त्यहाँ झुन्या हो, मलाई लगेर त्यहाँ झुन्या हो दानबहादुर कार्कीज्यू, आइजिबी साहब झुन्याउनुहोस्।
पछाडिबाट नठेल्नु त साथी
त्यति गर्दा तपाईँको परिवार सफल हुन्छ भने मलाई झुन्याउनुहोस्। तर म नेपाल जोगाउन र नेपाली जोगाउन, हिन्दू राष्ट्र र राज संस्था फर्काउनको लागि म झुनिन तयार छु, मर्न तयार छु। यो कुरा लेखेर राख्नुहोस्। दानबहादुर कार्कीलाई भन्छु, यस्तो गरेर तपाईँ फुली लगाएर आइजिबी भनेर नहिँड्नुहोस्। तपाईँलाई लाज हुनुपर्ने, सरम हुनुपर्ने। देश एकातिर कुदिरहेछ, मान्छे अर्कातिर कुदिरहेछन्, धर्म राजाको यस्तो हालत छ। त्यस कारणले गर्दाखेरि म डराउनेवाला छैन। र भोलि चितवनमा हुने राज संस्था र हिन्दू राज्यको पक्षमा र यो बर्बर र दमन अत्याचारको पक्षमा विपक्षमा साथ दिनु हुन चितवनमा सम्पूर्ण चितवनवासी जनतालाई म हार्दिक अपिल पनि गर्छु। त्यही हो कुरा।
यो फागुन 1 गतेको तपाईँहरूले आन्दोलन गर्ने
एकपल्ट मर्ने चोला हो भाइ, पटक पटक मर्ने होइन। म यिनीहरू जस्तो नामर्द भएर मर्नेवाला होइन। मर्ने झुन्डिएरै मर्ने, गोली खाएरै मर्ने, तर नेपाल र नेपालीको लागि। यो कुरा बुझ्दा हुन्छ। दानबहादुर कार्की आइजिबीले पनि बुझ्दा हुन्छ, यहाँको एसएसपी साहबले बुझ्दा पनि हुन्छ, जसले बुझ्दा पनि हुन्छ। तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो आन्दोलन रोकिँदैन, यो चुनाव हुँदैन, यो चुनाव गर्न दिँदैन। यो चुनाव गरियो भने नि हाम्रो देश टुक्रिन्छ। मैले पटक पटक भनेको छु।
तपाईँलाई नै हिरासतमा राखेपछि आन्दोलन चाहिँ कसले गर्छ त फेरि?
अब आन्दोलन त नेपाली जनताले गर्छ नि, हेर्दै जानुहोस् न आन्दोलन कस्तो हुन्छ।
होइन म
यसमा अब एउटा कुरो के भन्छु भने नि, राजसभाभित्रै पनि देखियो नि त हिजो तोसीमा कार्कीलाई कसरी लखेटे, जेन्जीका माग पुरा भए। आज जेन्जीलाई लगेर जेलमा राखियो 3000 जेन्जी, जेन्जीको जगमा बनेको सरकार आज जेन्जीलाई फुटपाथमा सुताएको छ। जेन्जीका माग पुरा भए। जेन्जीको माग भनेको कार्यकारी प्रधानमन्त्री थियो, संविधान संशोधन थियो, सुशासन थियो, भ्रष्टाचारीलाई कारवाही थियो, भयो। आज 84को चुनाव 82मा गराएर अनि फलानुलाई प्रधानमन्त्री बनाएर अनि त्यहाँबाट देश सिद्ध्याउने, विदेशी सेना यहाँ ल्याउने। 2004 सालदेखिको परपञ्च आज सोसियल मिडियाको कारणले यो ठाउँमा आएको छ। र म राजसभाभित्रका राष्ट्रवादी शक्तिहरूलाई पनि, एमाले भित्रका राष्ट्रवादी शक्ति, काङ्ग्रेसभित्रका राष्ट्रवादी शक्ति, राप्रपाका भित्रका पनि राष्ट्रवादी शक्तिहरू र राजा चाहने र हिन्दू राष्ट्र चाहने शक्तिहरूलाई हाम्रो आन्दोलनमा सरिक भइदिनु हुन म जोरदार आह्वान पनि गर्छु आजदेखि।
तपाईँले भन्नुभयो यहाँ झुक्क्याएर बोलाएको थियो भनेर, के भनेर बोलाएको थियो ठिकै तपाईँलाई?
होइन, यतिकै आउनुहोस्, चिया खान भनेको थियो।
अनि भित्र के चिया खाएर फर्किनु भयो तपाईँ?
कहाँको चिया खानु, बयान गर्दा गर्दा 8 पन्ना लामो बयान गरेर कुरा केही होइन।
अनि कुरा चाहिँ के भयो त समीक्षामा भन्नुहोस् न।
यो तपाईँले बोलेको के हो? अब मैले बोलेको कुरो ठिकै हो। मैले देश र जनताको लागि बोलेको के अरू मैले सिंहदरबारमा आगो लगाएको छु, सर्वोच्चमा आगो लगाएको छु, मैले के गरेको छु? जेनजी मुभमेन्ट मैले चलाएको हो होइन नि त, त्यो त सबै छर्लङ्ग भएको त। जेनजी मुभमेन्ट कसले चलाएको भन्ने कुरो त थाहा छ त।
आज जेनजी चलाएर 75 जना बच्चा मार्ने स्थितिमा पुर्याउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन? किन बोल्दैनन् मान्छेले? देशको प्रधानमन्त्री अस्ति बनाइसके, यो त बनाउनै दुई अझै तपाईँको पर्खिने एउटा अझै एउटा भिडियो आउँदैछ यिनीहरूको राम्रोसँगले, अझै भिडियो आउँदैछ, भइहाल्छ नि प्रधानमन्त्री। तपाईँहरूले के बुझ्नुहुन्छ नि, अब पत्रकार साथीहरूले दुई चारजना पत्रकारहरू किनेर लगेर भात खाएको पनि, खिर खाएको पनि, हिउँमा हिँडेको पनि, यसो दाउरो बोकेको पनि, मोटरसाइकल चढेको स्ट्यान्ड देखाएर होइन प्रधानमन्त्री हुँदैन।
अहिले त कता कता तपाईँको हजुरबा र तपाईँको विचार मिलिरहेछ त।
होइन होइन, यस्तो राष्ट्रिय म राजसभामाथि खनेको होइन, राष्ट्र जो जाँदैछ नि आज, देश जहाँ जाँदैछ नि देशको हालत देखेर म हजुरबाबुसँग मिले आएँ।
तपाईँले पनि राष्ट्रमाथि खनिरहनु भएको छ, उहाँ पनि राष्ट्रमाथि खनिरहनु।
त जेनजी त सर्लक्क राष्ट्रताको पक्षमा आयो नि यति बेला, बालेन बालेन भन्दैछन् सबै जेनजी युवाहरूले।
कुन भन्छ, कुन जेनजी? ती बनाएका केही जेनजीहरू छन्, साँच्चीकै असली जेनजी मर्ने मरिहाले, तिनीलाई थाहा छैन, घाइते रोएर हिँडेका छन्, घाइतेहरू छन् नि अभिषेक श्रेष्ठहरू, त्यो बालेनसँग छन् त? हेर्दै जानुहोस्, तपाईँको चाहिँ नि सत्यको जित हुन्छ, धर्म रक्षति रक्षत भन्छ। हामीलाई धेरै ठुलो दुःख दिएको छ, यो दुःख सहन हुँदैन। हामीलाई समाउनु भन्दा त्यो सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने मान्छे यी बच्चालाई ल्याएर यहाँ थुनेको छ अहिले पनि जेनजीका है, सिंहदरबारमा आगो लगायो, उहाँ आगो लगायो भनेर ती केटीलाई किन पक्रिँदैन? किन पक्रिँदैन? किन टिकट दियो र राजसभाले किन टिकट दियो? सिंहदरबारमा सर्वोच्चमा आगो लगाउने मान्छेलाई संसद बनाएर पठाएको छ, प्लानर गर्ने त्यो गणेश कार्कीलाई संसद बनाएर पठाएको छ, किन पक्रिँदैन? यति इस्युहरूको होस् त, तपाईँहरूको होस् त, तपाईँहरूलाई ल्याएर यहाँ के गर्छ, के भन्छ,
सुशीला कार्की सरकार त यो चुनाव गराइसकेपछि सफल भयो भन्छन्,
के सफल हुन्छ? यो चुनावै हुँदैन।
चुनाव हुँदैन।
हेर्दै जानुहोस् न चुनाव भएछ भने
अब त अन्तिम अन्तिम तयारी भइरहेछ दुर्गाजी।
तपाईँको भोट हाल्न कतिखेर मान्छे पुग्छन् हेर्दै जाउँ न, हामी पनि कार्यक्रम चलाउँदैछौँ। त्यो भन्दै मैले बिदा लिएँ, भोलि चितवनमा भेटौँला। ल बाटोमा मलाई कहीँ रोकेन कहीँ पक्रेन भने भोलि चितवनमा भेटौँला। सबैजनासँग नमस्कार। के भन्छ,
सुशीला कार्की सरकार त यो चुनाव गराइसकेपछि सफल भयो भन्छन्,
के सफल हुन्छ? यो चुनावै हुँदैन।
चुनाव हुँदैन।
हेर्दै जानुहोस् न चुनाव भएछ भने
अब त अन्तिम अन्तिम तयारी भइरहेछ दुर्गाजी।
तपाईँको भोट हाल्न कतिखेर मान्छे पुग्छन् हेर्दै जाउँ न, हामी पनि कार्यक्रम चलाउँदैछौँ। त्यो भन्दै मैले बिदा लिएँ, भोलि चितवनमा भेटौँला। ल बाटोमा मलाई कहीँ रोकेन कहीँ पक्रेन भने भोलि चितवनमा भेटौँला। सबैजनासँग नमस्कार। के भन्छ,
सुशीला कार्की सरकार त यो चुनाव गराइसकेपछि सफल भयो भन्छन्,
के सफल हुन्छ? यो चुनावै हुँदैन।
चुनाव हुँदैन।
हेर्दै जानुहोस् न चुनाव भएछ भने
अब त अन्तिम अन्तिम तयारी भइरहेछ दुर्गाजी।
तपाईँको भोट हाल्न कतिखेर मान्छे पुग्छन् हेर्दै जाउँ न, हामी पनि कार्यक्रम चलाउँदैछौँ। त्यो भन्दै मैले बिदा लिएँ, भोलि चितवनमा भेटौँला। ल बाटोमा मलाई कहीँ रोकेन कहीँ पक्रेन भने भोलि चितवनमा भेटौँला। सबैजनासँग नमस्कार। के भन्छ,
सुशीला कार्की सरकार त यो चुनाव गराइसकेपछि सफल भयो भन्छन्,
के सफल हुन्छ? यो चुनावै हुँदैन।
चुनाव हुँदैन।
हेर्दै जानुहोस् न चुनाव भएछ भने
अब त अन्तिम अन्तिम तयारी भइरहेछ दुर्गाजी।
तपाईँको भोट हाल्न कतिखेर मान्छे पुग्छन् हेर्दै जाउँ न, हामी पनि कार्यक्रम चलाउँदैछौँ। त्यो भन्दै मैले बिदा लिएँ, भोलि चितवनमा भेटौँला। ल बाटोमा मलाई कहीँ रोकेन कहीँ पक्रेन भने भोलि चितवनमा भेटौँला। सबैजनासँग नमस्कार।